साथीहरु स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको यो भिडियोमा युकेमा गभर्नमेन्ट चेन्ज भएको छ, युकेमा नयाँ प्रधानमन्त्री भएका छन्। अब यो प्रधानमन्त्री चेन्ज भएसँगै युकेमा के के कुराहरू चेन्ज हुन्छ, के के कुराहरू हुन्छ भनेर धेरैले कमेन्ट गरिरहेको देखिरहेको थिएँ। अनि आज यो 2 हप्ताको दौरानमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। के हुन्छ त युकेमा सरकार चेन्ज भएपछि हामीलाई के फाइदा वा के बेफाइदा, हामीलाई के लेना देना छ त यो सरकार चेन्ज भएर भन्ने विषयमा केन्द्रित रहेर आजको यो भिडियोमा हामी तपाईसँग चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियो पुरा हेर्नुहोला। यहाँको मौसम अहिले अलिकति घाम घाम जस्तो छ, दिउँसोतिर घाम लाग्यो भने चाहिँ घाम घाम जस्तो छ, अब घाम लागेन भने त भित्र भइयो भने चिसो नै हुन्छ, ओढ्न पर्ने हुन्छ होइन। अब काम र रुमको कुरा गर्नुहुन्छ भने रुम अहिले सहज भइरहेको छ होइन पाउनको लागि। काम पनि त्यही नै हो, नेपाल हुँदा पनि त्यही हो, यहाँ पनि हुँदा पनि त्यही हो। रेफरेन्स तपाईँको छ भने तपाईँले छानी छानी काम पाउनुहुन्छ होइन। रेफरेन्स छैन भने 6 महिना 1 वर्ष भयो भने काम नपाउन सक्छ। त्यो अब तपाईँमा पनि भर पर्छ, तपाईँ कतिको एक्टिभली होइन आफू रिसर्च गर्नुहुन्छ, कसरी आफू लाग्नुहुन्छ, यो सबै कुराहरूले डिपेन्ड हुन्छ। आउन खोजिरहेकाहरूलाई यो थोरै जानकारी, किनकि हामी नेपालमा हुँदाखेरि धेरै कुराहरूको हामीलाई यो हुन्छ नि कौतूहलता भइरहेको हुन्छ, के छ कसो छ, लेटेस्ट अवस्था के छ भन्ने कुराहरू हामीलाई अलिकति जान्न मन लागिरहेको हुन्छ। सो अब सेप्टेम्बर इन्टेकको लागि आउन खोजिरहेका स्टुडेन्टहरूको लागि सूचना जानकारी जस्तो अलिकति होइन। अनि अब युकेमा चाहिँ यो सरकार चेन्ज भएको छ अस्ति भर्खर जुलाई 5 मा होइन, नयाँ प्रधानमन्त्री स्टार्मर भएका छन्। यो चाहिँ लेबर पार्टीबाट उनी चाहिँ प्रधानमन्त्री भएका छन्। ऋषि सुनक थिए योभन्दा पहिला यो युकेको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भन्छु, यो युकेको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री सँगसँगै चेन्ज भएका छन्। सो नेपालको राजनीति तिर नलागौँ हामी, युकेको राजनीति। यो लेबर पार्टी चाहिँ 14 वर्षपछि फेरि ब्याक भएको छ भनिएको छ होइन। अनि उनीहरूका एजेन्डाहरू आफ्नै छन् लेबरको पक्षमा होइन, यहीँ भएकाहरूलाई अझ बढी अपर्च्युनिटीहरू दिने भन्ने कुराहरू छ होइन। यो अपर्च्युनिटीका कुराहरूमा चाहिँ बाहिरबाट कामदारहरू नल्याउने भन्ने हल्ला चाहिँ मैले सुनेको हो। अब यो हल्ला त के के कुराहरू चल्छ चल्छ होइन, तर अब एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ रुल आयो भने मात्रै थाहा हुन्छ होइन। अनि मलाई अर्को एउटा लागेको कुरो चाहिँ यो लेबर पार्टीले चाहिँ धेरै कुराहरू चाहिँ लेबरको पक्षमा गर्छ कि भन्ने लाग्छ मलाई आफैलाई चाहिँ, के किनकि यो लेबर पार्टी भएको हुनाले अब यिनीहरूले के गर्छन् भन्ने कुरा त हेर्नै पर्छ, वेट एन्ड सी भने जस्तो। अब नेपालमा पनि राजनीति जहाँको पनि उस्तै उस्तै हुन्छ क्या, यिनीहरूको यो फर्मेलिटी, यो जो प्रोसेस, यिनीहरूको जो यो हुन्छ नि प्रोसेसका कुराहरूदेखि लिएर यो बाहिर एउटा ढाँचा त्यस्तै हुन्छ क्या। जस्तो म चुनावको लागि उठ्दैछु भने मेरो एजेन्डाहरू मैले तयार पार्नुपर्छ नि, म यो गर्छु त्यो गर्छु होइन भन्ने कुरा। जस्तो नेपालकाले भन्छन् नि शान्ति सुशासन कायम गर्छौँ, जस्तो अब अहिले केपी ओलीको सुखी समृद्ध के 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 भन्ने टाइपको छ नि, अनि जस्तो अब अहिलेको प्रधानमन्त्रीको एउटा एजेन्डा होला, त्यस्तै यहाँ पनि हुन्छ। तर अब यो लागू हुने कि नहुने, उनीहरूले कतिसम्म गर्ने, उनीहरूलाई कतिसम्म गर्न दिन्छ त पार्लियामेन्टबाट अरू सांसदहरूले भन्ने कुराहरू चाहिँ यो जहाँको पनि त्यही हो। किनकि डेमोक्रेसी भइसकेपछि एउटाले चाहेर, जस्तो राजतन्त्र जस्तो होइन नि त, राजाले चाहने बित्तिकै यसलाई सिधाइदिनुपर्छ वा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने बित्तिकै त्यो हुने होइन। अनि सबैको सपोर्ट चाहिन्छ, जस्तो अरू सांसदहरूले पनि त्यसलाई एग्री गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, भोट गर्नुपर्छ, अनि त्यो कुराहरू चेन्ज हुन्छ होइन। अब त्यो भएको हुनाले चाहिँ धेरै कुराहरू चाहिँ हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई इफेक्ट नपर्ने खाले हुन्छ कि भन्ने चाहिँ लागेको छ मलाई। किनकि अलरेडी रुल चेन्ज भइसकेको छ डिपेन्डेन्ट ल्याउन नपाउने भनेर होइन, अलरेडी रुल चेन्ज भइसकेको छ स्पोन्सरसिपमा केयर वर्कर जाँदाखेरि चाहिँ उसले डिपेन्डेन्ट राख्न वा लिन नपाउने भनेर यो चेन्ज भइसकेको छ। I think स्टुडेन्टहरूको लागि वा इन्टरनेसनल हामी स्टुडेन्टहरूको लागि यिनै रुलहरू हो। अब यिनीहरूमा फुकुवा वा यो हुन्छ नि चेन्ज होला भन्ने चाहिँ मलाई तत्कालको लागि चाहिँ मलाई लाग्दैन, किनकि यो रुल भन्ने कुरा विश्वका विकसित राष्ट्रहरूले आजको भोलि नै वा एक महिनामा 2 महिनामा चेन्ज गर्ने भन्ने हुन्न। यो वर्षमा कति वर्षमा चेन्ज हुने कुरा हो। जस्तो कति वर्ष पहिला चाहिँ स्टुडेन्टले यो डिपेन्डेन्टका कुराहरू आएको थियो नि पहिले पनि होइन, अनि अहिले आएर फेरि कति वर्षपछि चेन्ज भयो। यसरी चाहिँ वर्षौँ लाग्छ चेन्ज हुनको लागि होइन। आजको भोलि नै यो विश्वका विकसित राष्ट्रहरूले चाहिँ गर्दैनन् भन्ने चाहिँ सुनेको मैले। अब यिनीहरूले के गर्छन् त्यो हेरेपछि मात्रै थाहा हुन्छ। तर पनि आत्तिन पर्ने अवस्था चाहिँ म देख्दिनँ, किनकि आज तपाईँलाई चेन्ज हुने त सब तपाईँ सेप्टेम्बर इन्टेकको लागि आइरहनु भएको छ भने तपाईँको लागि लागू हुने गरी नियम आउँदैन क्या। जस्तो एक वर्ष पछि आउँदाखेरि वा एक वर्ष पछिसम्मको लागि सूचना आउँछ। जस्तो डिपेन्डेन्ट ल्याउन नमिल्ने भनेको एक वर्ष अगाडि नै वा 6 महिना अगाडि नै सूचना आएको थियो नि, नोटिस आएको थियो कि अब 2024बाट जो आउँछ उहाँहरूले चाहिँ डिपेन्डेन्ट ल्याउन पाउँदैन इन्टरनेसनल स्टुडेन्टले भनेर जसरी रुल आएको थियो यसरी चाहिँ एनाउन्स हुन्छ होइन। अब यो राताराती यो बन्द कोठामा हुँदैन त्यस्तो चाहिँ, जे होस् एडभान्स नोटिस हुन्छ। त्यो भएको हुनाले तपाईँ आत्तिनु पर्ने अवस्था छैन। धेरैले गुनासो गर्नुभएको थियो वा त्यो गुनासो कमेन्ट जस्तो है, ए चेन्ज भयो के हुन्छ भनेर, त्यो तपाईँलाई के फरक पर्दैन। आफ्नो सिस्टम जुन बनेको हुन्छ राष्ट्रको लागि होइन, देशमा जुन सिस्टम बनेको हुन्छ त्यो सिस्टममा चलिरहने हो, गइरहने हो। मान्छे चेन्ज भए पनि सिस्टममा चाहिँ मान्छे चलिरहने हो कि। जस्तो स्टुडेन्ट आउने क्रम, वर्कर आउने क्रम चलिरहने हो कि। यो प्रधानमन्त्री राष्ट्रपति जे चेन्ज भए पनि, जस्तो नेपालमा देख्नु भयो प्रचण्ड गएर अहिले केपी ओली आउँदाखेरि पनि बस चलिराखेकै छन् होइन, बिजनेस चलिराखेकै छ। केही मात्रामा सहज असहज होला उनीहरूको आफ्नो कुराहरूले गर्दाखेरि, बाँकी कुराहरू त नर्मल हुने हो। त्यो भएको हुनाले हामीले त्यसमा धेरै आत्तिन पर्ने, सरकार चेन्ज भयो के के हुन्छ हामीलाई भनेर तपाईँले धेरै आफ्नो दिमागमा यो प्रेसर नराख्दा बेटर हुनसक्छ तपाईँको लागि होइन। आफ्नो तयारी, स्टुडेन्ट वर्कर जेमा तपाईँ आउन खोजिरहनु भएको छ फोकस हुनुहोस्, रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, त्यत्तिकै पैसा खेर नपाल्नुहोस् होइन। यो पैसा भन्ने चिज बडो इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस्। अब यो तपाईँले काम गरेर पसिना बगाएर जब पैसा कमाउनुहुन्छ त्यति बेला ए भन्ने हुन्छ। अब घर परिवारको कमाइले त ल न लाखौँ पैसा लगाएर विदेश जाम भन्ने लाग्छ नि, हामी यहाँ आफै कमाएर लाखौँ लगानी गरौँ भन्दाखेरि एउटा त्यो कुराहरू अलिकति सोच्नुपर्ने हुन्छ भने जस्तै हो। सो केयरफुल हौँ। मलाई धेरैले मेसेज गर्नुहुन्छ वर्किङ भिजामा आउँदाखेरि, अस्ति एकजना 15 लाख दिइसकेँ, 15 लाख अब दिनुपर्ने, तर त्यो मान्छेको अत्तो पत्तो छैन, 15 लाख दियो भने भिजा आउँछ भन्छ, 30 लाख टोटल जाने भयो अरे। यस्ता किसिमका स्क्यामहरू छन् होइन। अनि बचौँ, सचेत रहौँ भन्ने मेरो चाहना हो होइन। अब सरकार चेन्ज भएपछि के हुन्छ भन्ने कुरा पनि तपाईँले बुझिहाल्नु भयो। धेरै उनीहरूको फोकस छ ट्याक्सहरूमा, अलिक यो सबैको हुन्छ कि नेपालमा पनि हुन्छ नि, गरिबीलाई राहत दिने, ट्याक्स घटाउने, यो गर्ने, यहाँ पनि त्यही छ। यिनीहरूले पनि भनेका छन् ट्याक्सहरू घटाउने भनेको छ। जो नेपाल युकेमा त अझ विशेष गरेर कमाएको कति धेरै, जस्तो तपाईँले 5 लाख कमाउनु भयो भने तपाईँको 2 लाख, 2.5 लाख, 1.5 लाख त ट्याक्स नै जान्छ क्या। अब यो ट्याक्सहरू रिड्युस गर्ने भनेको चाहिँ यिनीहरूले। अब यहाँ युकेमा तपाईँको यो ट्रेनहरू स्ट्राइक भइरहेको हुन्छ, ट्रेन ड्राइभरहरू जो हुन्छ यिनीहरूको स्यालेरीहरूको कुराहरू छ, धेरै कुराहरू छ। अब यो यिनीहरूले अझ रोजगारी युकेमै रहेका जति पनि छन् उनीहरूलाई बढी अपर्च्युनिटीहरूको एउटा अवसर प्रदान गराउने भनेका छन् होइन। अनि त्यो सँगसँगै यो एग्रिकल्चरमा यिनीहरूले फोकस गर्ने भनेका छन् विशेष गरेर होइन। उनीहरू एग्रिकल्चरमा जति पनि फार्मरहरू छ, फार्मरहरूको चाहिँ प्रोत्साहनको लागि स्यालेरी हुन्छ वा उनीहरूको मार्केट हुन्छ, के हुन्छ, कसरी हुन्छ गर्ने भनेका छन्। यावत यिनीहरूका एजेन्डाहरू छन्। अब यो एजेन्डामा रहेर यिनीहरूले कतिको काम गर्न सक्छन् त, कतिको काम गर्ने माहौल मिल्छ त भन्ने कुराहरू त वेट एन्ड सी भन्ने नै हो होइन। तर हामी इन्टरनेसनल स्टुडेन्टको लागि आउन खोजिरहेकाहरू वा यहीँ भएकाहरूको लागि त्यस्तो ठुलो बिग चेन्जेसहरू चाहिँ अहिलेको लागि केही पनि छैन। इन फ्युचर के हुन्छ केही पनि कसैलाई पनि थाहा हुँदैन। जे होस् एडभान्स नोटिस चाहिँ आउँछ, तर तत्काललाई हुन्छ जस्तो मलाई लाग्दैन भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले भिडियो हेरिदिनु भयो, thank you so much. यो 2 हप्ता पछि यो भिडियो अपलोड गर्दैछु। यो समय टाइमिङको कुराहरू बडो गाह्रो छ हेर्नुहोस् होइन, म्यानेज गर्नै गाह्रो छ। अहिले नि उठ्ने बित्तिकै मुख नधोएर बासी मुख भन्छ नि, त्यो अवस्थाले यो म ग्रसित हुँदै भिडियो बनाउँदैछु। किनकि कमेन्टहरू देखिरहँदाखेरि एउटा एउटा कमेन्टको रिप्लाई गर्न अलिकति मलाई झ्याउ लाग्छ होइन। अनि म सबै कमेन्टहरू के छ, के कमेन्टहरू चाहिँ सबैको आएको छ, धेरै मान्छेको म्याक्सिमम् कमेन्ट के आएको छ भन्ने आधारले भिडियो बनाइरहेको छु आजकल होइन। यसपछि अर्को भिडियो पनि बनाउँछु चाँडै। हामी 5K member hit गर्ने तयारी गरिरहेका छौँ। सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँको साथीभाइ आफन्तहरू कोही युके आउँदै हुनुहुन्छ, कोही युके छन् भने पनि यो भिडियो उहाँहरूलाई पठाइदिनुहोस्, किनकि एउटा जानकारी होस् होइन भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much.